ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय समुपस्थित भक्तजन, श्रोताजन, सदा वर्ष झैँ यस वर्ष पनि अनन्य श्रद्धा र विश्वासका साथमा भगवान शिवजी र पार्वतीजीका अनेकौं लीला कथा प्रसङ्गले ओतप्रोत भएको यस श्री स्वस्थानी देवीको पवित्र कथा श्रवणद्वारा हाम्रो आयु, आरोग्य, ऐश्वर्य, कार्य सफलता, स्वास्थ्य, शिक्षा, पारिवारिक मेलमिलाप, बलबुद्धि, सन्तति वृद्धि, स्थिर लक्ष्मी, कीर्ति लाभ, सर्वशत्रु पराजय, सत अभिष्ट कामना सिद्धि, धर्म अर्थ काम मोक्ष पूर्ण हुँदै जाउन् भन्ने कामना गर्दै भक्ति भावनालाई जगाएर सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी भगवती को जय। श्री सरस्वती भगवती को जय। साम्ब सदाशिव भगवान को जय। समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन अक्षता पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। ॐ श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रतकथा द्वितीयोऽध्यायः। आदरणीय सज्जनवृन्द, यो दोस्रो अध्याय पद्मकल्प र सतीदेवीको उत्पत्तिको वर्णनले ओतप्रोत भएको कथाका प्रसङ्गहरू रहेका छन्। यसमा यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ, हे अगस्त्य महामुनि, अघि यो संसार प्रलय भएर जलामय भएका बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीरसागरमा शेष नागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रपत्र भएको पद्म अर्थात् कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर हजारौं पात फक्रिएर फुलेका त्यस कमलमाथि ब्रह्मा उत्पन्न भए। तिनै ब्रह्मालाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा चाहिँ विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा शेषशाही भगवान विष्णुका कानेगुजीबाट धेरै वीर र पराक्रमी दुईवटा दैत्यको उत्पत्ति भयो। तिनका नाम मधु र कैटभ थियो। चारैतिर जलामय देखेर ती दुई दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने समाउने केही पनि ठाउँ छ कि छैन भनेर यसो पानीमा पौड्दै जाँदा विष्णुका नाभिबाट उत्पत्ति भएका कमलको डाँठ भेट्न पुगे। त्यसैको सहारा लिएर माथि जाँदा जाँदा ब्रह्मा भएका ठाउँमा ती दुवै दैत्य पुग्दा भए। कमलका फूलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि त्यो कमलको डाँठ बेसरी हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरेर दर्शन पाए। दर्शनपछि हर्षले गदगद हुँदै भगवतीको स्तुति गरे। त्यसपछि परमेश्वरी भगवान विष्णुलाई जागा गराइदिनुहोस् भनी बिन्ती गरे। हे परमेश्वरी, भगवान विष्णुलाई हजुरले जागृत गराइदिनुहोस् भनेर बिन्ती गर्दा भए ब्रह्माजीले। अनि ब्रह्मादेखि प्रसन्न भएकी भगवती महामायाले निधाएका विष्णु भगवानलाई जागृत गराइदिनु भयो। जागृत भइसके पछाडि विष्णुले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा पनि ती मधु कैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरूको वीरता प्रशंसा योग्य छ। आफ्नो मनमा जे जस्तो इच्छा छ सो वरदान माग, म तिमीहरूलाई वरदान दिन तयार छु भन्नुभयो। विष्णु भगवानको यो वचन सुनेर दैत्यहरू भन्न लागे, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौँ, किनकि तिमी हारेको जस्तो अब कुरा गर्दैछौ। यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो वर हामी दिनेछौँ भनेर उल्टै यसरी वरदान दिने भए। ती दैत्यका यस्ता अहंकारयुक्त वचन सुनेर भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भन्ने बाचा गर्नुपर्दछ, अनि मात्र माग्छु भन्नुभयो। मधुकैटभले पनि तिमीले मागेको वर हामी अवश्य दिनेछौँ भनेर बाचा गरे। त्यसपछि विष्णु भगवानले भन्नुभयो, हे दैत्य हो, अरू थोक त मलाई केही चाहिएको छैन, तिमीहरू दुवैजनालाई मेरा हातबाट मार्न पाऊँ, यो नै मेरो एकमात्र इच्छा छ भनेर वरदान माग्नुभयो। विष्णुको यस्तो वचन सुनेर ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छल कपट गरेर यो वर माग्यौ, तथापि हाम्रो वचनको पालना हामी गर्नेछौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई मार्दाखेरि नि जल नभएको स्थानमा मात्र मार है भनेर यसरी वरदान दिएछन्। हे अगस्त्य महामुनि, सबैतिर जलामय देखेर दैत्यले जल नभएका ठाउँमा मार्नु भन्ने वरदान दिएको भए तापनि भगवान विष्णुले आफ्ना काखमा राखेर दुवैको प्राणान्त गराउनुभयो। हे मुनि, तिनै मधुकैटभ दैत्यको बोसो पानीमा जमेर पृथ्वी भइन्, मासुले पर्वत र हाड हड्डीले ढुङ्गा बने। यो देखेर प्रसन्न भएका ब्रह्माले पहिले लोकहरूको सृष्टि गरे। एक माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को गर्दै भूर्लोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यसरी 7 लोकहरू बनाउनु भएछ, माथिका 7 लोक। अनि एकको मुनि अर्को, अर्काको मुनि अर्को, अर्काको मुनि अर्को गर्दै अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल इत्यादि गरेका 7 लोकहरू गरेर जम्मा 14 भुवनको सृष्टि गरे ब्रह्माजीले। हे अगस्त्य महामुनि, स्वयंभुव मनुका पुत्र महाराज प्रियव्रतद्वारा ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै बनाउने इच्छा गरेर भूर्लोकका वरिपरि घुम्दा रथका पाङ्ग्राका लिगमा 7 समुद्र र पृथ्वीमा 7 द्वीप भएछ। पहिले 7 द्वीपको वर्णन सुन।
के के छन् त भन्दा जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। यी द्वीपहरूको विस्तार पहिलो भन्दा दोस्रो अलिक ठुलो, दोस्रो भन्दा तेस्रो, तेस्रो भन्दा चौथो क्रमैबद्ध ठुलो हुँदै गएका छन्। यसै गरी सात समुद्र पनि एकभन्दा अर्को ठुला ठुला हुँदै गएका छन्। तिनीहरूका नाउँ पनि सुनाउँछु, सुन है भन्नुभयो। पहिलो रहेछ क्षारोद, अनि इक्षुरसोद, सुरोद, घृतोद, क्षीरोद, दधिमण्डोद र शुद्धोद। त्यहाँ यस्ता यस्ता जलहरूले युक्त भएका अनि महाराज प्रियव्रतकी पत्नी बरिष्मतीका गर्भबाट जन्म भएका सात भाइ छोराहरूमा क्रमैसित आग्निग्रहले पहिलो जम्बुद्वीपको राज्य पाएछन्। अनि यो द्वीप क्षारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ अरे। दोस्रो जो प्लक्ष द्वीपको राज्य चाहिँ इदमजिह्वाले पाएका रहेछन्। यो द्वीप इक्षु रसोद अर्थात् उखुका रसले घेरिएको छ अरे। तेस्रो जो शाल्मली द्वीप हो त्यो चाहिँ त्यसको राज्य चाहिँ यज्ञबाहुले पाएका रहेछन्। यो द्वीप चाहिँ सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ अरे। अब चौथो कुशद्वीपको राज्य चाहिँ हिरण्यरेताले पाएछन्। यो घृतोद अर्थात् घिउको समुद्रले घेरिएको छ अरे। पाँचौँ जो क्रौञ्च द्वीप हो त्यसको राज्य चाहिँ घृतपृष्ठले पाएका रहेछन्। यो क्षीरोद अर्थात् दुधको समुद्रले घेरिएको छ अरे। यसै गरी मेधा तिथिले छैठौँ शाक द्वीपको राज्य पाए, जुन चाहिँ दधिमण्डोद अर्थात् मोहीको समुद्र, दही महीको समुद्रले घेरिएको रहेछ। अनि चोखो स्वच्छ जल भएको जो शुद्धोद समुद्रले घेरिएको सातौँ जो पुष्कर द्वीप हो त्यसको राज्य चाहिँ वितिहोत्रले पाए। यो जम्बुद्वीपको क्षेत्रफल लाख योजनको छ अरे। यसमा जम्मा 9 खण्ड छन्। तिनका नाम यसरी नै यहाँ गनिएर राखेको रहेछ। भद्राश्व, हरि, केतुमाल, रम्यक, हिरण्यमय, कुरु, किमपुरुष अनि भारत। यसै भारत खण्डमा गङ्गा आदि गरेका पवित्र नदीहरू र काशी आदि गरेका पवित्र तीर्थहरू छन् अरे। त्यो भारत खण्ड भन्नाले केवल हाम्रो भारत देश होइन, खण्ड हो। खण्ड भएका कारणले यसमा भारत, नेपाल, भुटान इत्यादि गरेका अरू अरू राष्ट्रहरू पनि आउने गर्दछन्। यसै गरी अरू खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू रहेका छन्, तीर्थहरू, पवित्र तीर्थहरू रहेका छन्। प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारले खण्ड वर्षहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराण जे जति हामीले श्रवण गरेका छौँ, अरू पुराणहरूबाट पनि तिमीले सुन्दै र बुझ्दै लैजानेछौ। 14 भुवनको रचना यसै प्रकारले भएको छ भनेर यहाँनिर अगस्त्य महामुनिलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। हे अगस्त्य महामुनि, ब्रह्माजीले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरिसके पछाडि अष्टपर्वतको पनि सृष्टि गर्न लाग्नुभयो। तिनका नाउँ सुन, के के रहेछन् भन्दा सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकूट, चित्रकूट, चन्द्रकूट, चन्द्रान्तक। यति सृष्टि भइसके पछाडि प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भएका ब्रह्माजीले श्री महादेवको अत्यन्त ठुलो तपस्या गरे। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पुरा गरेका ब्रह्माजीदेखि सन्तुष्ट भएर श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभई भन्न लाग्नुभयो, हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भएँ, आफ्नो इच्छा अनुसारको वरदान माग भन्नुभयो। ब्रह्माले पनि महादेवको दर्शन पाएर विभिन्न सामग्रीले भगवानको पूजा गरेर स्तुति गर्न लाग्नुभयो। भन्नुहुन्छ, हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफू पनि भुलिरहे। जस्ता यस्ता हजुरमा मेरो बारम्बार कोटि नमस्कार छ। ब्रह्मा विष्णु महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी, सर्वात्मा यस्ता परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका स्वामी भएका अनन्त शेषशाही भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकुला? हे प्रभु, हजुरका कृपाले गरिकन मैले सबै भुवनहरू भए पाताल अनि पर्वत, द्वीप, समुद्र आदिको सृष्टि गर्न सकेँ। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊँ भनेर त्यहाँनिर बिन्ती बिसाउनु भयो। हे अगस्त्य महामुनि, ब्रह्माको यस्ता स्तुति र वरदानका कुरा सुनि प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनी वरदान दिनुभयो।
अनि आफूले चिताएका वरदान पाएका ब्रह्मा अत्यन्त खुसी भएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा गए। वहाँ पुगी उनले शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक र स्कन्दलोक आदिको सृष्टि गरे। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलकापुरी, यमपुरीको पनि सृष्टि गरे। यसै गरी ईशान कोणमा नैऋत्य, वायव्य, आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती, शुद्धावतीको सृष्टि गरे। त्यहाँ उपरान्त स्थावर र जङ्गमको सृष्टि गरिसके प्राणीहरूको सृष्टि गर्न लागे। सर्वप्रथम तिनले चिताउँदैमा कश्यप आदि गरेका 100 ऋषिहरूको सृष्टि भयो। कुमारका मुखराबिन्दबाट यी दिव्य कथा सुनेर अत्यन्त प्रसन्न चित्त भएका अगस्त्य महामुनिले भन्नुभयो, हे पार्वती नन्दन, तपाईका अमृत झैँ मिठा वाणीहरू मेरा कर्ण विवरबाट हृदयमा पुगेर मलाई धन्य बनाइरहेका छन्। मैले सृष्टिका कुरा सुने, अब देवता, दैत्य, मनुष्यहरूका सृष्टिको कथा सुन्ने ठूलो इच्छा छ। दया गरी आज्ञा होस् प्रभु। मुनिको नम्र अनुरोध सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, माथि कहिएका 100 ऋषिहरूमध्ये जेठा कश्यप हुन्। तिनका 13वटी स्त्रीहरू थिए। को को थिए त तिनका पत्नी भन्दा दिति, अदिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु, तिनका यसरी नाउँहरू थिए। ती 13वटीमा क्रमैसँग दितिका गर्भबाट हिरण्याक्ष, हिरण्यकशिपु आदि गरेका नाम भएका दैत्यहरू जन्मिए। अनि अदितिका गर्भबाट इन्द्र, चन्द्र, सूर्य आदि नाम भएका 33 कोटी देवताहरूको जन्म भयो। दनुका गर्भबाट वृषपर्वा आदि नाम भएका दानवहरू जन्मिए। चित्ररथ आदि नाम गरेका गन्धर्वहरूको जन्म कारा र घोराका गर्भबाट भयो। सिमिकाका गर्भबाट राहुको जन्म भयो। क्रोधाका गर्भबाट क्रोध र प्राधाका गर्भबाट रम्बा आदि अप्सराहरूको जन्म भयो। अनि मयूर, कोइली आदि चराचुरुङ्गीहरू भए। त्यसरी नै बलिष्ठाका गर्भबाट जन्मिए। अरुण, गरुड आदिलाई विनताले जन्म दिन्। कपिलाका गर्भबाट गाई, सिंह, हात्ती, मृग आदि चारखुट्टे पशुहरूको जन्म भयो। कद्रुका गर्भबाट अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुली र कर्कट, शङ्ख इत्यादि गरेका अष्टनागहरूको जन्म भयो। मनुका गर्भबाट मनुष्य जन्मिए। हे अगस्त्य महामुनि, यस्ता प्रकारले देवता, दानव, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी, किरा, फटेङ्ग्रा, आकाशमा उड्ने, भुइँमा सुल्किने, दौडिने, पानीमा पौडिने आदि गरेका समस्त जलचर, स्थलचर, नभचर प्राणीहरूको सृष्टि भएको देखेर ब्रह्माजीले प्राणीहरूको आहार समेत सप्तधान्यादि अन्नको सृष्टि गरे। हे अगस्त्य महामुनि, अरू अरू पुराणहरूमा पनि सृष्टिका क्रमको विस्तृत वर्णन गरिएको छ, जो सुन्दै र बुझ्दै लैजानेछौ। अब तिम्रो अरू के सुन्नको इच्छा छ भनेर सोध्नुभयो। अनि कुमारजीको यस्तो आज्ञा सुनेर अगस्त्य महामुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, कुन कुन लोकमा को को रहनु भएको छ, दिशा दिशाका स्वामीको उत्पत्ति कसरी भयो, सो कुरा जान्न पाऊँ, आज्ञा हवस् भन्नुभयो। अगस्त्य महामुनिको यो निवेदन सुनि कुमारजीबाट आज्ञा भयो, हे अगस्त्य महामुनि, कैलाश लोकमा लयकर्ता भगवान शङ्कर, सत्यलोकमा सृष्टिकर्ता ब्रह्मा अनि वैकुण्ठ लोकमा पालनकर्ता विष्णु हुनुहुन्छ। उमा भुवनमा धूम्र ऋषि र नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अनि स्कन्द लोकमा म छु। यो लोक अथवा भुवनको विषयमा भनियो। अब दिशाका स्वामीको वर्णन गर्नेछु, सुनाई भन्यो। कश्यप ऋषिकी पत्नी अदितिका गर्भबाट जन्म भएका इन्द्रले हिमालयमा गएर धेरै समय श्री महादेवको घोर तपस्या गरे। त्यसबाट सन्तुष्ट भएका श्री महादेवले भन्नुभयो, हे इन्द्र, तिमीदेखि म प्रसन्न भएँ, तिमी पूर्व दिशाका अधिपति भयौ भनेर अमरावतीमा पठाउनुभयो। अनि अदितिका अर्का पुत्रले पनि त्यसै गरी हिमालयमा गएर श्री महादेवको तपस्या गरे। प्रसन्न हुनुभएका महादेवले दक्षिण दिशाको अधिपति बनाएर यम नाम राखेर यमपुरीमा पठाउनुभयो। त्यसै गरी अर्का पुत्रले गएर तपस्या गरे। तिनलाई पनि उनको वरदानबाट सन्तुष्ट हुनुभएका महादेवले निऋति नाम राखी नैऋत्य दिशाको दिक्पाल बनाई कृष्णावतीको अधिपति गराएर पठाउनुभयो।
त्यसपछि अर्का पुत्रले गएर तपस्या गरे। महादेव त्यस्तै प्रसन्न भएर वरुण नाम राखेर पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति बनाएर पठाउनुभयो। कश्यप ऋषिकी अर्की पत्नी दितिका छोरा 49 वायुहरू थिए। ती 49 वायुले त्यसै गरी तपस्या गरे। यसरी भगवान शङ्कर प्रसन्न हुनुभएका श्री महादेव प्रकट भएर भन्नुभयो, के वरदान माग्ने इच्छा छ माग भन्नुभयो। तिनीहरूले भनेछन्, हामी 49 भाइ एकै हुन सकौँ, हामीलाई कसैले देख्न नसकोस्, हामी हिँडे डुलेको शब्द मात्र सुनियोस् र हामीलाई बलमा कसैले नहराओस् भनेर यसरी वरदान मागेछन्। महादेवले पनि तथास्तु भनी वरदान दिनुभयो अनि गन्धावतीको अधिपति बनाई वायु भन्ने नाम राखी वायव्य दिशामा पठाउनुभयो। फेरि अर्का पुत्र महादेवको तपस्या गरेर प्रसन्न भएका महादेवले कुबेर नाम राख्नुभयो र उत्तर दिशाको दिक्पाल बनाई अलकापुरीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्का पुत्रले पनि त्यसै गरी हिमालयमा बसी तपस्या गरेछन्। तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेवले विश्वकर्मा नाम राखेर ईशान दिशाको दिक्पाल भयो भनी यशोवतीको अधिपति बनाई पठाउनुभयो। हे अगस्त्य महामुनि, तिमीले जान्ने इच्छा गरेका दिक्पालहरूका नाम र तिनीहरूका स्थानको वर्णन गरे। त्यहाँ उपरान्त अब म तिम्रा सामु दक्ष प्रजापतिकी पुत्री सतीदेवीको विवाह भएको र तिनको मृत्यु भएको अनि दक्ष यज्ञ विध्वंस भएको कथा सुनाउँछु, मन लगाएर सुन भनेर कुमारले भन्नुभयो। अनि यसरी कुमारले भनेको सुनेर दुवै हात जोडेर अगस्त्य महामुनिले सोध्नुभयो, हे पार्वतीका पुत्र, हे पार्वती नन्दन, हे कुमारजी, सतीदेवीको पुण्य कथा सुन्ने मेरो अत्यन्त ठुलो इच्छा भयो। ती कसरी शिवजीकी पत्नी भइन्, यज्ञमा किन विघ्न पर्न गयो, त्यो सबै आज्ञा हवस् भनेर जब मुनिले भन्नुभयो, यस्तो अगस्त्य मुनिको निवेदन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, प्रजापति जम्मा 8 थिए अरे, 8 जना प्रजापति रहेछ, जसलाई अष्ट प्रजापति भनिन्छ। तीमध्ये जेठाको नाम चाहिँ दक्ष थियो। तिनकी पत्नीको नाम बिरणी थियो, जो पति भक्तिपरायण थिइन् अरे, अत्यन्त पतिको भक्त गर्ने गर्दथे, अत्यन्त पतिभक्ति थियो, पतिपरायण थिइन्। ती गर्भवती भइछन् र दशमास पूर्ण भएपछि तिनले पुत्रीको जन्म दिन्। ती पुत्री कस्ती थिइन् भने हजारौं सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले परिपूर्ण भएकी, कमलका पात जस्ता नेत्र भएकी, उदाउँदै गरेका सूर्यको जस्तो रक्तवर्ण भएकी, अत्यन्त सुन्दरी त्यस्ती कन्या जन्म भएको देखेर पिता दक्ष प्रजापतिले अत्यन्त हर्ष उल्लासका साथमा आफ्ना पुजिरहेका कुलपुरोहित वशिष्ठ सहित अरू ऋषिहरूलाई डाकेर विधिपूर्वक जातकर्म गराए। 11औं दिनमा पनि कुलगुरु पुरोहित र ज्योतिषीहरूका आज्ञा अनुसार नामकर्म यानि जो नामाकरण भनिन्छ न्वारान गराए। अनि ठिक ठिक गणना जान्ने विज्ञ ज्योतिषीहरूले नवजात कन्याको नाम सतीदेवी राखे। तिनै भुवनमा यी बालिका विख्यात होलिन् भन्ने आशिष पनि दिएर श्रद्धापूर्वक आसन अनि मधुर वचन, भोजन र दक्षिणाबाट सन्तुष्ट भएका गुरु पुरोहित ऋषिवृन्द र मान्यजनहरू यसरी सतीदेवी नाम राखेर त्यहाँबाट विदा भएर यथा यथा स्थानमा जाँदा भए भनेसम्मका जो कथा हो, हे अगस्त्य महामुनि हजुरलाई मैले सुनाएँ। अब के सुन्ने इच्छा छ भन्ने सम्मका जो कथा हो, जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम पद्मकल्प तथा सतीदेवी उत्पत्ति वर्णनम नाम द्वितीयोध्याय भनेर यहाँ दोस्रो अध्यायको कथा यसरी नै हामीले समाप्त गरेका छौँ। समुपस्थित आदरणीय भक्तजन सज्जनवृन्द, हामीहरूले कथा प्रसङ्गलाई श्रवण गरिसकेका छौँ। आउनुहोस्, अन्तिममा रहेको पुष्पाञ्जली हामी सबै मिलेर हातमा पुष्प लिएर पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भक्तवत्सल भगवान को जय। रिद्धि सिद्धि सहित गणेश जी महाराज को जय। श्री सरस्वती भगवती को जय। श्री साम्ब सदाशिव भगवान को जय। श्री स्वस्थानी भगवती को जय। त्रयत्रिंशत् सहस्र कोटि देवी देवताहरूको जय। जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। स्वस्थानी भगवतीको कृपा प्रसादद्वारा हामी सबैको मनोकामनाहरू पूर्ण होऊन् भन्ने कामना गर्दै पुष्पाञ्जली पुस्तकमा अर्पण गर्नुहोला। हामीहरू पुनः भोलि अर्को अध्यायको कथालाई लिएर अवश्यमेव आउनेछौँ। सम्पूर्ण कथा श्रवण गर्नुहोला। धन्यवाद।